नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा दबावमा सरकार बन्यो छानबिन समिति शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। भिजिट भिसामा विदेश जानेसँग अपारदर्शी रूपमा आर्थिक लेनदेन हुने गरेको भनिएको विषयमा उच्चस्तरीय छानबिन गर्न सरकार तयार भएको छ। त्यसैगरी कतार स्थित अमेरिकी एयरबेसमा इरानी आक्रमण, वैदेशिक रोजगारीमा रहेका नेपालीहरू त्रसित शीर्षकमा तिलु शर्मा पौडेलले मध्याह्नका लागि दोहा कतारबाट समाचार लेखेका छन्। इरानले कतारमा रहेको अमेरिकी एयरबेसमा मिसाइल आक्रमण गरेको छ। इरानी सरकारी सञ्चार माध्यमहरूले शक्तिशाली र विजयी प्रतिक्रिया भन्दै अमेरिका विरुद्ध आक्रमण थालिएको घोषणा गरेका हुन्। त्यसैगरी ओलीसँग रुष्ट उपेन्द्र सरकारबाट बाहिरिने चेतावनी शीर्षकमा शिव अधिकारी यदुवंशीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। वर्तमान सरकारसँग जनता समाजवादी पार्टी जसपा नेपाल असन्तुष्ट भएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन सकिने सम्मको संकेत गरेका छन्। त्यसैगरी प्रहरीमा शक्ति केन्द्रको हस्तक्षेप, 11 एसएसपीको पदपूर्ति विलम्ब, सरकारले वरीयतालाई मिच्न खोज्दा बढुवामा सधैँ समस्या शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाल प्रहरीभित्र उच्च तहको बढुवामा हुँदै आएको राजनीतिक दाउपेच र शक्ति केन्द्रको हस्तक्षेपका कारण वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीको पदपूर्ति हुन सकेको छैन। त्यसैगरी पोखरा, भरतपुर र वीरगञ्जको बजेट, प्राथमिकतामा कृषि र स्वास्थ्य, काठमाडौँको अनिश्चित, ललितपुर र विराटनगरको आज शीर्षकमा 26 सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। देशभरका स्थानीय तहले असार 10 गतेभित्र नीति तथा कार्यक्रम र बजेट पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यसैगरी वैदेशिक रोजगार विशेषमा जाउँ। ऐनले नचिनेको जान विरुद्ध सर्वोच्चमा चुनौती, कारण देखाउ आदेश जारी शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। वैदेशिक रोजगारीमा जापान जाने प्रक्रियामा जाइका अलुमनाई एसोसिएसन जान नामक संस्थाको भूमिका अनधिकृत भएकोले हटाउन माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटमा कारण देखाउ आदेश जारी भएको छ। त्यसैगरी अध्यागमन सुधारका लागि गृहमन्त्रीको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। गृहमन्त्री रमेश लेखकले अध्यागमन सुधारका लागि तत्काल गर्नुपर्ने काम कारबाही अघि बढाउन निर्देशन दिएका छन्। अब लागौँ दोस्रो पृष्ठमा 90% जनसङ्ख्या सुरक्षित खानेपानीको पहुँच बाहिर शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा जाउँ। नेपालीको सुरक्षालाई प्राथमिकता शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। आलमलाई सफाई दिने न्यायाधीशहरू विरुद्ध थप उजुरी दर्ता शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। बलान बिहुल गाउँपालिकाको बजेट 54 करोड शीर्षकमा घुरन यादवले मध्याह्नका लागि सप्तरीबाट यसै पृष्ठमा समाचार लेखेका छन्। वडाध्यक्ष घरती मगरको निधन शीर्षकमा सूर्यप्रकाश बुढा मगरले पनि मध्याह्नको तेस्रो पृष्ठमा रोल्पाबाट समाचार लेखेका छन्। अब लागौँ मध्याह्नको विचार पृष्ठमा प्राथमिकतामा विज्ञान कि धर्म शीर्षकमा सन्देश अर्यालले विचार लेखेका छन्। त्यसैगरी नेपालमा सुशासनको खोजी शीर्षकमा शिव विक मिलनले पनि मध्याह्नको विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। दायित्व बिर्सिएका सभामुख शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। आइतबारको बैठकमा प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले बोलेको एक अभिव्यक्ति संसदको अभिलेखबाट हटाइयो। सभामुख देवराज घिमिरेको आदेशमा अभिलेखबाट हटाइएको हो। स्वतन्त्र सांसद सिंहले बजेट विनियोजनको प्रवृत्तिप्रति असन्तुष्टि जनाएका थिए। अब लागौँ मध्याह्नको पाँचौं पृष्ठमा सितगंगा नगरपालिकाको बजेट 93 करोड शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि अर्घाखाँचीबाट समाचार लेखेका छन्। सिन्जा गाउँपालिकाका 6 स्वास्थ्य संस्था पोषण मैत्री घोषणा शीर्षकमा दिलमाया साईले जुम्लाबाट समाचार लेखेकी छन्। लुम्बिनीमा सत्ता पक्षमै विवाद शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा जाउँ। कोशी सरकारले अपाङ्गता भएकाहरूको बजेट कटौती गरेको गुनासो शीर्षकमा जुनु भट्टराईले मध्याह्नका लागि विराटनगरबाट समाचार लेखेकी छन्। सुर्खेत अस्पतालका लेखा अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा पनि यसै पृष्ठमा समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा जाउँ। गौर नगरपालिकाको 57 करोडको बजेट पारित शीर्षकमा सत्येन्द्र प्रताप सिंहले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। लायन्स क्लबको सहयोगमा सिन्धुपाल्चोकका विद्यार्थीलाई शैक्षिक सामग्री शीर्षकमा पनि यसै पृष्ठमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा जाउँ। कोइरालालाई सांस्कृतिक राजदूत सम्मान शीर्षकमा समाचार प्रकाशित भएको छ। शिवानी एसई डान्स च्याम्पियनसिपमा सर्वोत्कृष्ट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एसियन कप छनौट खेल्ने नेपाली टोलीको विदाई शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआरएनए मलेसियाद्वारा नेपाली खेलाडी सम्मानित शीर्षकमा पनि खेलकुद पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा। सुन चाँदीमा घोषणा गरिएको कर फिर्ता गर्न माग शीर्षकमा समाचार प्रकाशित भएको छ। होटल मैत्री मौद्रिक नीति ल्याउन हानको सुझाव शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमईका ग्राहकलाई आइएमई हस्पिटालिटीमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। मुक्तिनाथ विकास बैंक र एक्सपर्ट एजुकेसन बीच सम्झौता शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna news र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।